ल, आज चाहिँ म नर्मली कुलिङ सिस्टमले कसरी काम गर्छ त्यो अलिअलि नलेज दिन्छु होइन। अब यहाँनिर छ यो हाम्रो, धेरैजनाले यसको नाम चाहिँ रेडी वाटर, यो के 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 थर्मस, यो के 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 भन्छन् होइन। थर्मोस्टेट भन्लाई थर्मस, रेडिएटर र रेडी वाटर, यो खासमा रेडिएटर हो है, रेडी वाटर होइन। अनि यहाँ लागेको चिज चाहिँ यहाँनिर थाहा होला बाइक मेकानिक्सहरूलाई, यो चाहिँ थर्मस होइन, थर्मोस्टेट भल्भ हो है। अनि यो चाहिँ हाम्रो रेडिएटर रिजर्भयर, अनि यो चाहिँ हाम्रो रेडिएटर क्याप भन्छ होइन, मेन कम्पोनेन्टहरू कुलिङ सिस्टमको। अनि यसको चाहिँ यहाँनिर साइडमा लागेको छ है, अलिकति राम्रोसँग देखिँदैन। यहाँनिर साइडमा लागेको यो चाहिँ हाम्रो यहाँनिर लागेको छ, यो वाइ क्ल्याम्पले छेकिरहेको छ। यहाँनिर चाहिँ हाम्रो के छ, थर्मोस्टेट भल्भ लाग्छ है। थर्मोस्टेट भल्भ यहाँ त्यहाँभित्र हुने चाहिँ चिज चाहिँ यो हो। अब यसले नर्मली कसरी काम गर्छ म भनिदिन्छु है त। सुरुमा चाहिँ के हुन्छ, हाम्रो यो रेडिएटरमा पहिला कुल्यान्ट फिलअप गरिन्छ। अनि कुल्यान्ट फिलअप गरेपछि चाहिँ यो रेडिएटरमा पहिला भरिन्छ। अनि रेडिएटरमा भरेपछि कहाँ जान्छ, यो पाइप चाहिँ हाम्रो वाटर पम्प हो। अनि इन्जिनले वाटर पम्पलाई ड्राइभ दिन्छ, वाटर पम्प घुम्छ। अनि यो रेडिएटरको कुल्यान्ट चाहिँ हाम्रो सिलिन्डर ब्लक हेडसम्म पुग्छ है सुरुमा। अनि यो पाइप हुँदै यहाँ बाइपास भल्भ हुन्छ थर्मोस्टेट भल्भको हाउजिङमा। अनि यो पाइपको थ्रुबाट है उतापट्टिबाट इन्जिन ब्लक हुँदै यहीँ नै सर्कुलेसन भइरहेको हुन्छ। त्यति बेलासम्म चाहिँ यो रेडिएटरको पानी चाहिँ सर्कुलेसन भएको हुँदैन। त्यो नर्मल टेम्परेचरमा चाहिँ यहाँबाट कुल्यान्ट गएर उतापट्टिबाट इन्जिन ब्लक हुँदै यो पाइपमा चाहिँ यहीँ नै सर्कुलेसन भइरहेको हुन्छ। जब अनि इन्जिन चाहिँ हिट हुन्छ 80 डिग्रीबाट मासतिर लागेपछि चाहिँ होइन, अनि यतापट्टिको यो थर्मोस्टेट भल्भ खुल्न सुरु गर्छ है। 80 डिग्रीबाट मासतिर टेम्परेचर लागेपछि चाहिँ यहाँको भल्भ चाहिँ खुल्छ, थर्मोस्टेट भल्भ खुल्छ। त्यो कसरी काम गर्छ थर्मोस्टेट भल्भले त्यो म अहिले भिडियो बनाएर देखाइदिन्छु। ल, देख्न सक्नुहुन्छ म ग्यासमा चाहिँ थर्मोस्टेट भल्भले कसरी काम गर्छ तताएर एकचोटि देखाउँछु है त लाइभ होइन। मसँग थर्मोस्टेट भल्भ छ, यहाँनिर ग्यास भरिरहेको छ। अब यसले चाहिँ कसरी काम गर्छ है त, यहाँनिर राखिदिउँ है त, ल त्यसरी तताइदिउँ होइन। त हेर्नु है त, अब यहाँनिर सर यो देख्न सक्नुहुन्छ है, खुल्दै अझै खुल्दै तल आइरहेछ, सुई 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 आइरहेछ, यत्रो धेरै आइसक्यो। देख्नुहुन्छ हाम्रो थर्मसले यसरी काम गर्छ है। सरी, थर्मस होइन, थर्मोस्टेट भल्भ हो है यो। देख्नुहुन्छ। अनि यो माथिको यो छ नि, यसले चाहिँ तलपट्टिको भल्भ बन्द गरिदिन्छ है। ल, हाम्रो यहाँसम्म आइसक्यो। ल देख्नुहुन्छ। ल हेर्नुपर्ने त्यो भल्भ खुल्छ। अनि त्यसपछि के हुन्छ भनेदेखि हाम्रो कुल्यान्ट चाहिँ यो बाटो हुँदै होइन, यो पाइप हुँदै अनि यो भल्भ खुलेपछि के हुन्छ, यहाँबाट चाहिँ हाम्रो रेडिएटरको यो, यसलाई चाहिँ हाम्रो अप्पर रेडिएटर अप्पर ट्याङ्क भन्छ। अप्पर ट्याङ्कबाट चाहिँ अनि यहाँ देख्न सकिन्छ हाम्रो फिन्सहरू है। यहाँबाट चाहिँ कुल्यान्ट चाहिँ यतापट्टि लोवर ट्याङ्कमा आउँछ है। यो हाम्रो रेडिएटरको लोवर ट्याङ्क भन्छ। यो तलपट्टि पाइप लागेकोलाई चाहिँ लोवर ट्याङ्क भन्छ, माथिपट्टि पाइप लागेकोलाई चाहिँ अप्पर ट्याङ्क भन्छ। कुल्यान्ट चाहिँ यहाँसम्म आउँछ। अनि यहाँबाट चाहिँ कहाँ जान्छ, वाटर पम्पमा जान्छ। अनि त्यहीँबाट चाहिँ के हुन्छ, इन्जिन ब्लक हुँदै चाहिँ हाम्रो कुल्यान्ट चाहिँ सर्कुलेसन गराइदिन्छ। अझ पनि अनि यसको टेम्परेचर चाहिँ बढ्दै जान्छ होइन। अनि बढ्दै गएपछि चाहिँ 100 डिग्रीबाट माथि अब 105, अब त्यसको चाहिँ अनि 100 डिग्रीबाट माथि पुग्न थालेपछि चाहिँ के हुन्छ, यहाँ चाहिँ एक किसिमको प्रेसर हुन्छ क्या होइन, प्रेसर हुन्छ। अनि त्यसपछि काम आउँछ हाम्रो यो रेडिएटर क्यापको है। अब यो चाहिँ कस्तो हुन्छ म तपाईँलाई यहाँ देखाइदिन्छु होइन। यसको भित्रपट्टिको फङ्सन चाहिँ यस्तो हुन्छ, यहाँ दुईवटा भल्भहरू हुन्छ है। यो देखिरहेको यसलाई चाहिँ प्रेसर रिलिज भल्भ भन्छ, PRV। अनि अर्को यो देख्न सकिन्छ, यसलाई चाहिँ भ्याकुम रिलिज भल्भ भन्छ है। अनि त्यसपछि प्रेसर क्रिएट भएपछि चाहिँ यहाँ एउटा प्रेसर कुकर जस्तो काम गर्ने भयो क्या यसले।
अनि त्यो प्रेसरले चाहिँ यसलाई यसरी थिचिदिने भयो होइन, थिचिदिने भयो। अनि यहाँ भएको भ्यापोराइज र हिट भएको कुल्यान्ट चाहिँ कहाँ जान्छ हाम्रो यो पाइपको थ्रुबाट चाहिँ हाम्रो र म्याक्सिमम् कुल्यान्ट यतातिर जे होस् हुन्छ। यसको मिनिमम र म्याक्सिमम् कुल्यान्टको लेभल यतापट्टि छ है, यो साइडमा देख्न सकिन्छ। हामीले मिनिमम र म्याक्सिममको बिचमा कुल्यान्ट राखिरहेको हुन्छ। अनि यो पाइपको थ्रुबाट यहाँ कुल्यान्ट गएपछि चाहिँ के हुन्छ, अब यहाँ कुल्यान्टको भोल्युम बढी हुने हो नि त। अनि त्यो बढी भएको भोल्युमको कुल्यान्ट चाहिँ कहाँ जान्छ हाम्रो यो पाइपको थ्रुबाट चाहिँ बाहिर इन्भाइरोमेन्टमा जान्छ है। अनि त्यही बेलामा चाहिँ अनि के हुन्छ, यो 100 डिग्रीबाट माथि गइसकेपछि त्यही टाइममा चाहिँ के हुन्छ, हाम्रो यसमा राखेको यहाँ हाम्रो कुल्यान्ट टेम्परेचर सेन्सर छ है, यहाँनिर यहाँ भित्रपट्टि साइडमा देखिन्छ है, यहाँनिर छ ल। यहाँनिर यो निलो ज्याक छ होइन, राम्रोसँग देखिएको छैन ल, यो निलो ज्याक भएको है। यो कुल्यान्ट टेम्परेचर सेन्सरले चाहिँ के गर्छ, इसियुलाई सिग्नल दिन्छ। अनि इसियुलाई सिग्नल दिएपछि के हुन्छ, इसियुले चाहिँ हाम्रो रेडिएटर फ्यानको रिलेलाई करेन्ट दिन्छ अनि फिट हुन्छ अनि फ्यान चल्छ है। अनि फ्यान चलेपछि के हुन्छ भन्दाखेरि हाम्रो यो रेडिएटरमा भएको कुल्यान्ट चाहिँ के हुन्छ, अनि बिस्तारो नर्मल टेम्परेचरमा आउन थाल्छ है। नर्मल टेम्परेचरमा आएपछि के हुन्छ, अनि यहाँ भएको यो पहिला के हुन्छ, हाम्रो लिक्विडको चाहिँ हिट बढ्यो भने के हुन्छ, भोल्युम बढ्छ, हिट कम भयो भने भोल्युम घट्छ होइन त। अनि के हुन्छ, यसको चाहिँ हिट अलिक कम हुन थाल्छ रेडिएटरको। अनि त्यसपछि के हुन्छ, यहाँनिर यसको अघि बढेको भोल्युम चाहिँ कम हुन्छ है। कम भएपछि के हुन्छ भन्दाखेरि यो रेडिएटर क्याप छ नि, यो ठ्याक्कै त्यही हो होइन यो। अनि त्यसपछि के हुन्छ, यहाँनिर एउटा चाहिँ भोल्युम घटेपछि के हुन्छ, एउटा भ्याकुम क्रिएट हुन्छ क्या। अनि यो भ्याकुमले चाहिँ यो देखिरहनु भएको यो बल्ब अलिकति बिग्रिया छ होइन, यो बल्ब होइन, यो यस्तो हुन्छ, यहाँनिर एउटा स्प्रिङ हुन्छ अनि यो बल्ब चाहिँ तल खिचिन्छ है। खिचेपछि के हुन्छ, अघि यहाँ बसेको कुल्यान चाहिँ अनि फेरि यसले चाहिँ तान्छ है। अनि यसै गरी नै यो अघि भएको प्रक्रिया चाहिँ अनि फेरि दोहोरिन्छ। कुलिङ सिस्टमको काम भनेको चाहिँ इन्जिनलाई चिसो बनाउने होइन है, इन्जिनलाई चाहिँ नर्मल टेम्परेचरमा राख्ने। यो मान्छेहरू धेरैजना झुकिरहेको हुन्छ, इन्जिनलाई चाहिँ चिसो बनाउने भन्छन् कुलिङ सिस्टमले, तर त्यो होइन। इन्जिनलाई नर्मल टेम्परेचरमा राख्ने काम चाहिँ हाम्रो के हुन्छ, कुलिङ सिस्टमको हुन्छ। ल, मैले जे बुझेँ त्यही बुझाइदिइरहेको छु। अब कस्तो लाग्यो मेरो भिडियो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।